साथीहरू, भाइले काफल ल्याइदिएको थियो, काफल खाँदै भिडियो बनाउँदैछु। बाहिरी मौसम घाम लागेको छ अनि कोठामै बसेर बनाऊँ भनेर पुरा भुइँमै बसेर भिडियो बनाउँदैछु। अनि के छ हालखबर, युट्युब च्यानलका बारेमा हिजो आज बताइराखेको छु। अनि सोध्नुभयो मलाई तपाईँले कुन क्यामेरा युज गर्नुहुन्छ, कुन मोबाइल युज गर्नुहुन्छ त्यो पनि बताउनुहोस् न भन्नुभएको थियो, त्यसैले त्यो बताउँदैछु। पहिलो कुरा के भन्न चाहेँ भने तपाईँ चाहिँ कुन मोबाइल प्रयोग गर्नुहुन्छ कमेन्टमा लेखिदिनुहोस् है। कुन मोबाइल युज गर्नुभएको छ कमेन्टमा लेखिदिनुहोस्। अनि कुरा अगाडि बढाउँला। के भएछ नि, अघि म कति बेरसम्म बोलिराखेँ कि अनि यता हेर्दा त माइकै नभएको, छ्या कति रिस उठेर। अनि त्यसपछि के कुरा भन्ने थियो नि, मोबाइल कुन प्रयोग गर्नुहुन्छ भन्ने कुरा एउटा भयो। र अर्को चाहिँ के कुरा के हो भने एउटा भाइले होला सायद, भाइ दाइ को पर्नुहुन्छ, म खासै बुढी देखिन्छु र म कति उमेरको जस्तो लाग्छ तपाईँहरूलाई कमेन्टमा लेख्नुहोस् है त। अनि सोध्नुभएको थियो म पढ्छु, सायद ब्याचलर पढ्छु हो कि के भन्दै हुनुहुन्थ्यो। अनि यस्तो समयमा मैले कसरी भिडियो बनाउने यताउति सोध्नुभएको थियो, उहाँको बारेमा बताउँछु है त। खाली समयमा हो बनाउने, तपाईँलाई जे कुरामा इन्ट्रेस्ट छ त्यो कुरामा हो बनाउने। तपाईँ यस्तो यस्तो गर्नुहुन्छ अथवा तपाईँलाई कुन कुराको बढी नलेज छ, कुन कुरामा इन्ट्रेस्ट छ, आफूलाई रमाइलो पनि हुनु पऱ्यो के। भिडियो बनाउनु परेछ, मनै परेछ त छैन त्यो विषय, अनि त्यो विषयमा बोल्न झ्याउ लाग्छ नि त। आफूलाई मन परेको विषय, आफूले त्यो कुराको बारेमा राम्रोसँग व्यक्त गर्ने सक्ने विषयको बारेमा बोल्न सजिलो हुन्छ। पढ्दैछु भन्नुभएको थियो, पढ्दै हुनुहुन्छ भने पनि तपाईँ कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ त्यसको बारेमा भन्न सक्नुहुन्छ। अथवा तपाईँलाई ब्याचलर भनेपछि अब सानो सानो भाइ बहिनीहरूलाई पढाउन पनि सक्नुहुन्छ होला, उनीहरूलाई पढाउने खालको विषयवस्तुका बारेमा नि भन्न सक्नुहुन्छ। अलिअलि ट्राभल गर्छु भन्नुभएको छ, यताउति घुमेको बेलामा पनि तपाईँहरू त्यो बारेमा जानकारी दिएर पनि भिडियो बनाउन सक्नुहुन्छ। अनि अरू के भनौँ, म खाली समयमा हो भन्नुहुन्छ, खाली समय तपाईँलाई 10 मिनट 15 मिनट मिल्छ भने मोबाइललाई अगाडिपट्टि राख्नुहोस् अनि त्यसपछि बोल्न थाल्नुहोस्। के विषयमा बोल्न मन छ, के कुरा गर्न मन छ त्यो कुरा बताउनुहोस्। जिन्दगी कसरी बित्यो, बितिसकेको 20 वर्ष कसरी गयो, अथवा यो वर्षमा चाहिँ म यति मेहनत गरेको भए चाहिँ राम्रो हुँदो रहेछ भन्ने त्यो लाग्न सक्छ नि त बेला बेलामा त्यो कुरा। अनि अरूले अब आउने भाइ बहिनीहरूले जेनेरेसनले छ नि त, अब एसईई दिएर बसेका, 12को इक्जाम दिएर बसेकाहरूले चाहिँ के गर्दा सही होला, के गर्दा नसही होला, पढाइ खर्च के कति छ, पछि जति पढे पनि जाने विदेश नै हो भन्ने सोच छ कि होइन यही नेपालमै केही गर्छु, यताउति पढ्छु, लोकसेवा दिन्छु भन्ने सोचहरू छ कि, त्यो बारेमा नि जानकारी दिन सक्नुहुन्छ। तपाईँ पढ्नुहुन्छ, पढाइलाई त एकदम महत्त्व दिँदै गर्नुहोस्, पढाइ पनि नछोड्नुहोस्। तर एक्स्ट्रा म के स्टार्ट गर्छु भन्ने छ भने अब तपाईँले आजै भिडियो राख्दैमा आजै तपाईँको हातमा डलर आउने त होइन, मेहनत लाग्छ, बिस्तारै बिस्तारै हुँदै जान्छ भन्ने कुरा त थाहा होला। अनि आजै भिडियो राख्नुभयो भने आजै भाइरल चाहिँ हुँदैन, कम्तीमा नि एक महिनासम्म एउटै टाइममा लगातार अथवा कुन कुन बार राख्ने हो त्यही त्यही बार रेगुलर एउटै अब कुन विषय हो त्यस्तै त्यस्तै खालको विषय लिएर तपाईँहरू बोल्दै जानुभयो भने चाहिँ एउटा न एउटा भिडियो चाहिँ भाइरल हुन्छ नै, ढुक्काउनुहोस्। अब तपाईँ त चिनी जानेको मान्छे, तपाईँ त फेसबुकतिर नि भाइरल हुनुहुन्छ, अनि तपाईँ त पहिलेदेखिको भाइरल भनेर मलाई नसोच्नु होला। म लेख्न थालेको 2015-14तिरबाट अलिअलि यस्तो गजल यस्तो मुक्तक भन्ने सायरी सायरी भन्थेँ, अनि थुप्रै लेखेँ। 2015देखि 20-22सम्म त कति लेखेँ कति लेखेँ, किताबै निक्लिन्छ, किताब निकाल्दै पनि छु। अनि त्यो आफूमा इन्ट्रेस्ट के छ अब त्यही विषयमा बोलिन्छ, राखिन्छ, भिडियो बनाइन्छ। अब यो च्यानलमा त म यो विषयमा बोल्दैछु, मेरो यसरी युट्युब बनाउनुहोस् अथवा यसरी गर्नुहोस् भनेर। अर्को च्यानलमा त म ती विषयहरूको बारेमा बोल्छु। एउटा च्यानलमा म गजल ठिक्क पारेकी छु, त्यो च्यानललाई गजल वाचन गरेर राख्छु भनेर यो पहिलेको गजललाई यसो वाचन गरेर राखौँ न त, अब आफ्नै हो भन्ने भइरहेछ। त्यसैले गजलहरू पनि आजभोलि खासै सुन्दैनन् मान्छेहरू, साहित्यमा खासै रुचि छैन। त्यही पनि आफूलाई राम्रो लागेको कुराहरू फेसबुकमा युट्युबमा राखियो भने पछि समयमा हेर्न पनि सकिन्छ। पैसा आओस् नआओस् त्यो पैसा आउनै पर्छ भन्ने कुरा छैन, तर बिस्तारै बिस्तारै एउटा आफूले छोडिएन भने, जुन साहित्य विधा लिएपछि साहित्यको कुराहरू राख्न त्यहाँ छोडियो भने पछि कसले गर्ने त, सबैले बिर्सँदै जान्छन् भनेर छोड्न त भएन नि है, त्यो कुरा नि भयो।
अनि खाली समयमा तपाईँले यस्तो काम गर्नुहोस् जुन काम धेरैले गरेका छैनन्। जस्तै सबैले एउटै सामान बेचिरहेछन्, एउटा पसलमा जानुहोस्, सबैले एउटै प्रकारका सामानहरू बेचिरहेछन् भने त्यहाँ त कुनैमा व्यापार राम्रो होला, कुनैमा नराम्रो होला, के होला। तर अरूले भन्दा फरक खालको गर्नुभयो भने चाहिँ अरूले धेरै जसो एउटाले गरौँ उसको त त्यसरी भाइरल भएको छ भनेर त्यस्तै गर्ने, एउटाले भ्लग बनाएर राख्न थाल्यो, सबैले भ्लग बनाएर राख्न थाल्यो भने त हुँदैन नि त। अरूले भन्दा अलिक फरक खालको, तर केही कुरा जानकारी होस्, अरूलाई पनि फाइदा होस्, अरू सुन्न खोजुन् त्यो कुराको बारेमा कथाहरू सुनाउन सक्नुहुन्छ। अब जस्तै केही कथाहरू व्यथाहरू घटिरहेका हुन्छन् नि त समाजमा, त्यो कुराको बारेमा यस्तो भएछ, यस्तो भएछ, यसरी हत्या भएछ, यसरी कारबाही भएछ भनेर नि त्यो विषयमा नि बोल्न सक्नुहुन्छ। अर्को कुरा थियो, तपाईँले कुन क्यामेरा प्रयोग गर्नु भएको छ भन्नुभएको थियो। मैले भनेको बुझ्नुभयो होला है, उहाँले पढ्छु म, पढेको बेलामा कसरी बनाउने भन्नुभएको थियो। खाली समय जति बेला पनि निकाल्न सक्नुहुन्छ। तपाईँहरू टोइलेटमा 5 मिनटको कामलाई तपाईँ 10 मिनट 15 मिनटसम्म टोइलेटमा मोबाइल हेरेर बस्नुहुन्छ। हुन त धेरै कुरा सोच्ने शौचालयमा नै हो, दिमाग खाली हुन्छ, पेट खाली हुन्छ, धेरै जसो के अब म यसो यसो गर्छु भनेर सोच्ने शौचालयमा, खाने बिस्तारामा, सुत्ने एकातिर एकातिर त्यस्तो हुन्छ नि त मान्छेको स्वभावहरू धेरै जसो। म पनि धेरै कुराहरू एउटा केही लेखहरू यताउति छ भने चाहिँ म टोइलेटमा बसेको बेलामा, शौचालयमा भएका बेलामा चाहिँ फ्रेस भइन्छ अनि मस्तै कुराहरू लेखिन्छ, आइडियाहरू थुप्रै कुरा आउँछन्, बानी फरक फरक हुन्छ। त्यस्तै सोचेर तपाईँहरूले फरक खालको विषयवस्तु ल्याएर व्यक्त गर्न सक्नुहुन्छ। काफल अखाडी मुखमा पानी भरिभरि बस्न झ्याउ लाग्यो कि खाएँ ल। अनि कुनैमा पिरो बढी लागेको, कुनैमा नलागेको कि यसरी खाऊँ न त अझै। अनि कुन मोबाइल युज गर्नु भएको छ? यो मैले यसैमा पनि यही च्यानलमा पनि राखेकी छु। पहिला यो मोबाइल चलाउँथेँ, रेडमीको 11 प्रो 5G, 3 वर्ष भयो यो किनेको चाहिँ, केही बिग्रिया छैन, जस्ताको तस्तै, केही कमी छैन यसमा। ब्याट्री पनि पहिला जस्तो थियो अहिले पनि त्यस्तै हो। फोटा पनि भिडियो पनि राम्रै खिच्छ। मेरा सुरु सुरुका भिडियो यो च्यानलमा आएका सुरुका भिडियो हेर्नुभयो भने यसैबाट हो। अहिले पनि सबै काम चाहिँ यसैमा हुन्छ। दिनभरिमा आधा दिन त यही मोबाइल नै हेरेकी हुन्छु। यो मोबाइल जुन अहिले खिच्दैछु त्यसबाट चाहिँ म भिडियो खिच्ने, एडिट गर्ने, युट्युबमा राख्ने मात्र काम गर्छु। होइन भने ब्याङ्क्सदेखि लिएर मैले नोटहरू लेख्नेदेखि लिएर सायरीहरू लेख्नेदेखि लिएर फेसबुकमा पोस्ट गर्ने, कमेन्टहरू हेर्ने सबै यसैबाट गर्छु। यसलाई चाहिँ धेरै माया लाग्छ। योभन्दा पहिला पनि मैले कथाहरू वाचन गरेर राख्ने मोबाइल रेडमीको 7 प्रो थियो, यो 11 प्रो, र यो अहिले जुन म गर्दैछु त्यो चाहिँ स्यामसुङ S24 ultra. लगभग 8-9 महिना भयो होला किनेको, नै धेरै भयो, 10 महिना जति भयो होला। स्यामसुङको S24 ultra 512 GB हो। यो चाहिँ 256 GB थियो, त्यो 512 GB। अनि ठुलो मोबाइल भन्यो अनि खिच्यो। हुन त जस्तै कसैको क्यामेराले खिच्ने बानी हुन्छ, म त एक त क्यामेरा पनि खासै जान्दिनँ चलाउन, नि के भन्नु, मेरो हातमा कहिलेकाहीँ क्यामेराहरू पर्छ, म खासै मेसो पाउँदिनँ। त्यसबाट निकालो, अर्कोमा राखो, फेरि त्यसलाई एडिट गरो, त्यो झ्याउ लाग्छ। यसबाट सजिलोसँग कतै यात्रा गरी गरी कानमा इयरफोन लगाइदियो अनि ठ्याक्कै एडिट गर्न पनि मिल्यो, सजिलो, पोस्ट गर्न पनि सबै कुराहरू सजिलो। तर हुन त ल्यापटप कम्प्युटरबाट पनि राम्रो राम्रो हुन्छ, तर त्यसका लागि चाहिँ अलि धेरै टाइम चाहिन्छ। यतिकै चलिरहेको छ, पछि पछि चाहिने भयो भने चाहिँ बिस्तारै जोड्दै गरौँला। यो मोबाइल मैले किन किनेको भने जुन मेरो यो भिडियो खिचिरहेको छ त्यो चाहिँ अगाडिको फ्रन्ट क्यामेराबाट खिचिरहेको छ, 4K मा 30 fps हो कि के के भन्छन् नि, त्यसैमा खिचेकी छु। अनि यसले चाहिँ अगाडिबाट 8K सम्म खिच्छ, अगाडिबाट पनि खिच्छ, पछाडिबाट पनि धेरै राम्रो खिच्छ। क्यामेरा चाहिँ स्यामसुङ S24 अल्ट्राको एकदमै राम्रो। मैले त बरु यो एडिट गरेर फेरि पोस्ट गर्दाखेरि क्वालिटी यताउति के के हुन्छ होइन भने चाहिँ यसबाट एकदमै राम्रो छ। अब फेरि हामीले पनि यत्रो महँगो पर्छ किन नसकेर मैले यो मोबाइल ठ्याक्कै 2 लाखमा किनेकी। अनि अब यसैलाई पनि अरू अरू कुरा चाहिन्छ, कभरहरू यताउति, कभर सभर त भाइले ल्याइदियो। एउटा यो कभर छ, योभन्दा पहिला अझै अर्को कभर थियो, यो चाहिँ अलिक सुरक्षित खालको हार्ड कभर छ, अरू दुईवटा एक्स्ट्रा कभर छन्। अनि त्यसपछि अनि यत्रो महँगो हामीले किन्न सकिने यताउति भन्ने नै आउन सक्छ। यसको स्यामसङ S24 ultra मात्रै त्यति बेला 1,84,000 मा थियो 256 जिबीको लागि, अनि 512 जिबीको लागि चाहिँ ठ्याक्कै 2 लाख थियो। अनि अब आफूले धेरै भिडियो खिचिने, अनि एउटा च्यानलका लागि मात्र होइन, चारवटा च्यानल छन्, चारवटा च्यानलका लागि खिच्नुपर्ने, त्यसैले गर्दाखेरि चाहिँ यो मोबाइल लिन आवश्यक थियो। म भिडियो खिच्छु अनि राख्छु अनि डिलिट गर्छु। फेसबुकमा पोस्ट गर्न छ भने एकैछिन एक दुई दिनका लागि राख्छु, पहिला युट्युबमा राखेर फेसबुकमा राख्छु र डिलिट गरिदिन्छु। होइन भने चाहिँ थुपार्ने हो भने त एउटै भिडियो 10-12 जिबीकोसम्म नि पुग्न सक्छ। त्यसैले अब यही भिडियो खिच्दाखेरि कति जिबी हुन्छ, यसलाई कम क्वालिटीमा गर्दाखेरि चाहिँ त्यही 4-5 जिबी, 6 जिबी, 7-8 जिबीसम्मका नि हुन्छन्। कुनै कुनै भिडियो त 21-22 जिबीकासम्म त्यो अपलोड हाई क्वालिटीमा गर्छु भनेर गर्दाखेरि चाहिँ त्यसरी नै भएको छ। अनि यो मोबाइल त भयो स्यामसङ S24 ultra 512 GB. तपाईँहरूलाई कति जिबीको मोबाइल चाहिन्छ? जस्तै रेडमीका मोबाइल पनि धेरै राम्रा छन्, स्यामसङका मोबाइल पनि धेरै राम्रा छन्। अहिले बजारमा ए प्लस भन्ने, वान प्लस भन्ने के के मोबाइल छन्, थुप्रै मोबाइल राम्रा छन्। मैले प्रयोग सबै मोबाइल गरेँ। आइफोन चाहिँ म चलाउन पनि जान्दिनँ, मलाई मन पनि पर्दैन, झ्याउ लाग्छ। त त्यो सुरक्षित छ, राम्रो छ, प्राइभेट राख्छ सबै कुराहरू, त्यो ठिक छ। तर चलाउन जानिसकेपछि सबै कुरा सबै मोबाइलले पनि प्राइभेट राख्छ। पहिला पहिला केही थिएन र पनि भएको थियो होइन। अनि आइफोन चाहिँ चलाइनँ मैले, अरू मोबाइल चाहिँ सबै चलाएँ। यो रेडमी पनि एकदम राम्रो लाग्यो, स्यामसङ पनि म धेरै जसो चलाइरहेँ, भिभो, लाभा, थुप्रै मोबाइल पहिला पहिला थिए, नोकिया सबै चलाएँ। तपाईँ स्यामसङकै लिए पनि झ्याप्पै ह्याङस्याङ पनि नहुने, भिडियो क्वालिटी पनि राम्रै आउने, ब्याट्री पनि बचाउने। स्यामसङका अरू मोबाइलहरू पनि छन् 20-25 हजारमा, 30 हजारमा, 35 हजारमा आउने खालका ती मोबाइलका नाम त बिर्सिएँ, तर यतापट्टि हुन्छ नि तिनवटा लाइन, के हो त्यो मोबाइलको नाम, यास 15 हो कि के भन्ने त्यो के छ कि एउटा मोबाइल, त्यो पनि धेरै राम्रो रहेछ। मैले यसो अरूसँग हेरेकी थिएँ, राम्रो छ। तपाईँले मोबाइल भिडियो गराउनु पऱ्यो भने राम्रै क्यामेरा ल्याउनु पर्छ, मोबाइल ल्याउनु पर्छ भन्ने नसोच्नु होला। क्यामेरा चलाउन जान्नु भएको छ, त्यो राम्रोसँग तपाईँले मेसो पाउनुहुन्छ भने क्यामेरा पनि अब राम्रै खालको आउँछ, 80-90 हजारमा त राम्रै खालका आउँछन्। अब क्यामेराले फेरि खिच्नलाई एउटालाई लिएर हिँड्न पनि पर्न सक्छ, भ्लग बनाउने भने त एउटा हल्का खालको त ठिकै हो, अरू हेभी होला अथवा अरूले खिचिदिनु पर्ला, त्यो भयो भने चाहिँ त्यो झ्याउ हुन्छ है। त्यसैले म मेरो मात्र विचार पोखेको, तपाईँहरूलाई त्यो अब कस्तो सहिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ। मेरो मोबाइल चाहिँ स्यामसङ S24 ultra हो, राम्रो भइरहेछ। 10-12 महिना, 10 महिना त भइसक्यो। सबै भिडियोहरू यसैबाट खिच्छु। जुम पनि एकदम राम्रो छ, फाट्दैन। अनि भिडियो खिच्ने डिलिट गरिदिने नि गर्छु। अरू के बताइदिउँ यो मोबाइलको बारेमा? भिडियो कस्तो आउँछ त्यो त तपाईँहरू हेर्नुभयो भने देखिहाल्नुहुन्छ। अरू केही रहेछ र केही कुरा बताउनलाई सोच्छु है। अनि यसमा पेन पनि हुन्छ, त्यो पेनले पनि राम्रो काम गर्छ। यति नै थियो आजको कुरा। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।
साथीहरू मल फाल्दैछौँ। यता यता चाहिँ डोकाले फालेको, यता चाहिँ यहाँ प्याज, यता बन्दकोपी के के थियो थुप्रो लाथ्यौँ। अनि ट्र्याक्टर आइहाल्यो जोत्न। अनि गोड्दी मिनी चाहिँ मैले गोडेँ, त्यहाँ पनि थियो मैले गोडेँ। यहाँ अलिकति मल थुप्रा थियौँ, फाल्यौँ। बाहिर म लागिरहेछौँ, व्यस्त छौँ हामी, बोल्ने फुर्सद छैन। हाम्रो यस्ता छन् डोकाहरू चाहिँ, डोकाहरू यस्तो छ, हात पनि राम्रै गरेछन्। कति बेरसम्म गरेँ यो पाटो, यहाँनिर अलिकति छिराला थियो, छिराले। कान्छो भाइलाई देखेर चाहिँ टिठ लाग्छ कि बिचरा कति काम गर्छ भने अरे, यहाँ नि गर्छ, उता पसलमा नि गर्छ, यसले जति काम कसैले गर्दैन कि। अनि त्यसपछि गर्नेसम्म मैले यत्र बेर गरिदिएँ, लगभग यहाँदेखि लिएर त्यहीसम्म भर्खर एकखेप फाल्यो त्यसले, नै भने चाहिँ फालिदिएँ, यहाँ पनि छिरालिदिएँ। काम चाहिँ गर्छु, गर्न चाहिँ त्यस्तो कामै नगर्ने खालको केटी त होइन म। त्यसलाई देख्दाखेरि टिठ लाग्छ, हेर्नु नि थुतुनो कस्तो ह। अनुहार देखाउ त अझै तिम्रो। टिठ लाग्ने खालको अनुहार छ कि उसको फेरि।
त्यही हो। अरू त अब यहीँ जोत्ने कार्यक्रम हुँदैछ। मौसम चाहिँ कति सफा, कस्तो राम्रो छ ल, पारी पारी हेर्नु त उता।
हो त अहिले त त्यसले गर्दा के गराएको काटिदिने गरेपछि कसलाई त कति हुन्छ लसुन प्याज यस्ता धनियाँ सनिया केही लाउनु हुँदैन। साग।